होइन?
46 साल, 46 साल पछि
ए, 46 साल पछिको कुरा होइन। त्यतिखेर कस्तो थियो त दाइ त्यसपछि त्यतिखेरको माहौल?
गजब के थियो भने त्यतिखेर मैले एउटा आजभोलिका कुरामा 10 सेकेन्डदेखि 15 सेकेन्ड आयो होला मेरो, होइन, त्यो त्यति झिलिक्क एड खेला जस्तो भयो, एडै 30 सेकेन्डको हुन्छ।
हो,
अनि म चाबेलमा सुपथ मूल्य पसलमा त्यहाँ चाहिँ त्यो सेल्स बोयको काम पनि गर्थेँ, चाबेलकै क्याम्पसमा त्यो उसबाट पढ्थेँ, यसो भ्याएँ भने कलेज सलेज गएर पढ्थेँ र प्राइभेटबाट जाँच दिन्छु भनेर मैले फर्म भरेर बसेको थिएँ। त्यो घरबेटीको घरमा चाहिँ प्रवीण दाइले पनि मलाई उ गर्नुहुन्छ, उहाँको घरमा टिभी थियो। अनि मैले के भने दाइ मैले आज खेलेर आएको छु हेर्नुपर्छ है भने, ल अब भाइ भनेर गएको आमामामा है मरेर जस्तो भएको छ। त्यतिखेर सन्तोष दाइको त टिरिङ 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 म्युजिक आएपछि त्यो गर्छ, मेरो नाम पनि ढक्क आयो जितबहादुर नेपाल, होइन। त्यहाँ त सुरुमा त नेपाली बनाइदिएछन्, ए ल भाइलाई त नेपाली बनाइदिएछन्, ठिकै छ केही छैन, नाम त आयो नि। अनि त्यसपछि मेरो आयो, ऊ आयो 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 हाम्रो भाइ नि आयो भने त्यहाँ हल्ला हो, ल बधाई छ भने। भोलिपल्ट पसलमा मान्छे आउँदाखेरि त यो भाइलाई हिजो हामीले हिजो आजभोलिको कुरामा देखेको, ओहो भाइ त के हो यस्तो भन्ने भने त्यतिले भनेको मतलब त्यतिखेर त्यतिले त्यति ठुलो काम गर्थ्यो क्या,
15 सेकेन्डले गर्यो।
15 सेकेन्डले गर्यो सन्तोष पन्त। अनि मलाई त गाउँमा त बाबै चुनावै जिते जस्तो भयो नि त, साथीहरू यहाँ आइए पढ्ने साथीहरू सामान्य कामसाम गरेका यताउता, अनि सब हल्ला भयो होइन। अनि भेटघाट हुँदा नि टोका सन्तोष पन्त ढक्कै त्यो कि मिलाएको क्यामेराले कि कहाँ मिलोस् यार, दिनभरि सन्तोष पन्तसँग गफ गरेर बसिरहेको, सन्तोष पन्तसँग खेला नि भनिदिन्छु कि म, तँलाई चिन्छ सन्तोष, नचिनी खेल्न दिन्छ त भनिदिन्छु कि म, फेरि उल्कै भयो नि त्यो त।
वाह, होइन यसो आएर सोच्दाखेरि हुन्छ नि होइन, कति इन्ट्रेस्टिङ दाइ त्यतिखेर खेल्नु भनेको त अर्कै कुरा हो नि।
त्यसपछि नसा लागेको मलाई भन्नुहुन्छ। अनि गाउँतिर पनि फलाना छोरो त जेठा लाउरे भन्नुहुन्थ्यो हाम्रो बुवालाई गाउँतिर चाहिँ, टिपिकल नाम चाहिँ, मेरो बुवा लाउरे पनि हो, बर्माबाट आउनु भएको रहेछ, बर्मामा हुनुहुँदो रहेछ पहिले। अनि जेठो भएको हुनाले जेठो लाउरे भन्ने चलन थियो। जेठो लाउरे छोरो कहाँ छ त, छिरेर टिभीमा, ए टिभीमा छिरेर भने हाम्रो गाउँतिर टिभी थिएन। पछि पछि मैले त्यो टक्कटुक्की खेल्न थालेपछि चाहिँ अनि बजारतिर लामो साँगु खाडीचोर कोठेसम्म बजारमा टिभी आउने चलन भयो। अनि त्यहाँ हेर्न आउँथ्यो अरे बिचरा राँको बालेर गाउँको मान्छेहरू, अनि त्यही बेला चाहिँ मेरो आउँदो रहेछ फेरि। पछि अब यस्तो नसा लाग्यो, अनि जसले नि सोध्छ, अनि पसला आउने, अनि भाइ आउने हप्ता नि आउँछ होला नि त तिम्रो भन्छन्, आउँछन् भन्छ, सुटिङमा छैन, गयो सुटिङमा, त्यो एक दिन पो त्यहाँ त ग्रुपको रहेछ र पाएको थिएँ। त्यसपछि छैन। सन्तोष दाईको घरमा फोन गर्छु गर्छु गर्छु, फोन उठाउँदैनन्। 472 226 कि समथिङ कति नम्बर थियो। हैरान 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 भएपछि फेरि 4 हप्तापछि फोन उठाएर भीम भन्ने सन्तोष दाईकोमा एकजना साथी हुनुहुन्थ्यो, म सहयोगी, उहाँले भोलि चाहिँ ठमेलको गलको पाखामा एभरेस्ट स्कुलमा सुटिङ छ, एउटा रोल दिनुभएको छ सन्तोष दाइले, त्यहीँ आउनु रे भन्नुभएको छ, ल भोलि 11 बजीसम्म आइपुग्नु भने। ठमेल कहाँ हो, गलको पाखा कहाँ हो, एभरेस्ट स्कुल कहाँ हो, आफूलाई थाहै छैन। संजोगले म अलिअलि काठमाडौँ डुल्दा मैले अस्कल कलेज भन्ने चाहिँ याद गरेको थिएँ। म जहाँ गएँ नि त्यो होर्डिङ बोर्डहरू यताउता पढ्थेँ कि कुन ठाउँमा के छ भन्ने।
हो।
अनि पछि फेरि मैले फोन गरेँ, त्यो कहाँ हुन्छ अस्कल कलेज भन्ने चाहिँ ठमेल थाहा थियो, त्यो हो त्यो सिद्धिने बित्तिकै ओह्रालो झर्नु एभरेस्ट स्कुल बताइहाल्छ भने चाहिँ हेर्दै गएँ म। त्यसपछि त होइन साइकल थियो त्यतिखेर, अनि साइकल लिएर म गएपछि अनि त्यहाँ फेरि खेल्ने अवसर भयो। त्यतिखेर टेन्डी शेर्पा दाई, प्रफुल्ल नरसिंह राणा बिचरा बित्नुभयो ती दाई, अनि सुयोग कोइराला भन्ने हुनुहुन्थ्यो, पछि डाक्टर भयो हुनुभयो पनि शिव कोइराला भन्ने, अरू लगायत हाम्रो दिनेश डिसी दाई सबै नै त्यहाँ त अब होइन, नितेश पन्त दाईहरू सबै अब सिनियर उहाँहरू, म केटो। अनि मलाई फेरि त्यहाँ पनि एउटा सानो रोल गर्ने अवसर पाएँ मैले। टेन्डी दाईसँगै थियो, टेन्डी दाईलाई कहिले काहीँ भेट्दा भन्नु पनि हुन्छ, त भाइसँग मैले खेलाएको थिएँ नि होइन।
त्यसमा अरू के के गर्नुहुन्थ्यो दाइ त्यतिखेर? यो प्यासन थियो त त्यसमै, यसलाई प्यासन भन्ने कि यसलाई चाहिँ म करियरै बनाउँछु भनेर लानु भएको थियो त्यसमा?
प्यासन होइन त्यतिखेर त प्यासन, करियर त मैले जब टक्कटुक्क सँगालो
प्यासन। जागिर के थियो त्यतिखेर? चाबेलमै थियो त्यसमै?
त्यसपछि त्यतिखेरसम्म त्यो बेलासम्म चाबेलमै थियो म। त्यसपछि मैले त्यहाँ छोडेँ, छोडेपछि बिचमा त्यतिकै बसेँ। अनि मेरो एउटा निर्मल पौडेल भन्ने साथी छ अहिले, कार्गोको राम्रो बिजनेसम्यान छ ऊ। अनि ऊ र म मिलेर अब के गर्ने के गर्ने भयो, अनि उसको पैसा त चाहियो, अब गाउँमा अब एसएलसी पास गरेर छोरो पठाएको लाग्छ कि यो ब्रह्माण्डमा चन्द्रमामा गए जस्तो गरेका छन् गाउँमा नि, एसएलसी पास गरेर पठाएको केटो पैसा त पठाउनु पऱ्यो भन्ने।
पैसा त चाहियो।
अब हामी आफू यहाँ कसरी बाँच्ने थाहा छैन, घरमा नै पैसा पठाउनु पर्ने, पैसा लिएर जानुपर्ने अवस्था छ क्या, त्यति यति पीडा। अनि के गर्ने के गर्ने भएको थियो, उसको भिनाजु पत्नीले त्यहाँ पसल राख्नु भएको रहेछ भीमसेन गोलामा तरकारी पसल, 5000 कि कति बाल होइन 1000 रुपियाँ रहेछ सटर भाडा। अनि टोटल पसल कतिमा बेच्ने भनेको, अब त्यो तरकारी पसलमा उयो तरकारी ल्याएर राखेको मात्रै त हुने हो नि, ठाउँसहित गरेर 10,000 12,000 जतिमा बेच्ने भन्ने कुरो गर्नुभयो। अनि त्यसले मलाई ओइ केटा गर्ने त भन्ने हो, घर गरौँ यार, दुईजना एउटा साइकल किनौँ गरौँ भनेपछि मैले 6-7 हजार, मैले उसले 6-7 हजार हामीले पसल किन्यौँ। अनि त्यसपछि चाहिँ अनि म बिहान तरकारी लिएर आउँथेँ, ऊ दिनभरि पसल बस्थ्यो, अनि टक्क टक्कको सुटिङमा जान्थेँ म चाहिँ। एक दिन भयो के भने, मैले यो धेरै ठाउँमा पनि भनेको छु केही ठाउँमा, साइकलमा तरकारी राखेर म कालीमाटीबाट आउँदै थिएँ, भीमसेन खोला जान पर्ने। अनि मेरो चाहिँ फेरि के थियो भने वेट एकदम मिलाएर राख्थेँ कि मैले, अब मेरो हाइटले नभ्याउने, साइकल ठुलो। अनि म यता 40 किलो, यता 40 किलो, दुईवटा बोरामा 40 40 पछि ब्यालेन्स भयो, 80 भयो। 10-10 किलो गोलीबाट दुईवटा प्लास्टिकमा अगाडि ठ्याक्क 50-50को ब्यालेन्समा म बसेपछि त म साइकल लड्दै नलड्ने कि जति जे गरे नि, यता गएँ नि ठिकै, यता गएँ नि लिएर आएँ।
अगाडि राखेँ।
अनि म थापाथलीबाट चाहिँ यो प्रस्तुतिक्रियाबाट छिरेर अनि बर्मल निक्लेर अनि बानेश्वरबाट छिर्थेँ कि म। सुइँ गइरहेको 1802 नम्बरको स्कुटर उताबाट आयो।
स्कुटर।
फेरि त्यो दिनै टकाटुकको सुटिङ थियो, मलाई हतार हतार थियो, अब जान्छु तरकारी राखिदिएर अनि खाना खाएर नुहाउँछु अनि अलिक चट्ट परेर आज सुटिङमा जान्छु, आज रोल पाइन्छ कि भन्ने आशा थियो मलाई। दिनेश दाइले सुटिङ छ भन्नुभएको थियो, त्यही भएर के सोचेर गइरहेको थिएँ। स्कुटरलाई झन्डै साइकलले हान्यो, बत्तेर आयो नि त स्कुटर, ए भनेर यसो हेर्छु त दिनेश दाइ, ए दाइ साइकल त घन्ज्राङ्गी उता छोडिदिएर होइन दादा भने त, ए भाइ के हो तिमी त झन्डै हाने यार, के हो यत्रो सामान भने त मेरो तरकारी पसल छ भने, ओ my God कहाँ भने भीमसेन खोलामा, अनि कहाँबाट ल्यायो भने कालीमाटीबाट। ओहो भाइ तिमी त खतरा मिहिनेत रहेछौ यार, के के ल्याएको छौ भने यता यस्तो यस्तो छ, यता 40 किलो छ, बाफ्रे। अनि यो बानेश्वरको उकालो के त्यो चाहिँ घिसारेको छु। ओहो ल तिमी त मिहिनेत रहेछ, दादा हजुर कता भने अहिले दिउँसो सुटिङ छ नि त यहाँ थापाथलीमा एउटा घर हेर्न आएको, अनि मलाई आज रोल थियो, ल आज तिमीसँग झन्डै दुर्घटना पनि भयो, आज दिन्छु ल घर घर आऊ, यहीँ यही घरमा सुटिङ हुन्छ भनेपछि अब मलाई त्यो के त्यो बानेश्वरको उकालै कतिखेर गएको थाहा भएन कि मलाई, हतार हतार पुगेँ म है, आज दिनेश निसी ढक्कै भेट भयो भाइ भनेर निर्मललाई नि भने साथीलाई, अनि ल ल भने, अनि म खाना खाएँ नुहाएँ, अनि त्यसपछि आएँ।
पुग्यो।
त्यसपछि म अञ्जली लामा, दिपाञ्जली लामा छ नि, उसको मम्मी हो अञ्जली दिदी, उहाँसँग मैले एउटा अभिनय गर्ने अवसर पाएँ त्यहाँ एउटा जोक्समा। जोक्स पनि मलाई याद छ, के थियो भनेदेखि अनि के अरे मालिक साहब, मालिक साहब, म घरमा काम गर्ने, मालिक साहब, मालिक साहब, के भयो, के गर्ने कर, उता घरको त्यो साउनीको नाम डार्लिङ हो भन्छन्। के भन्छ यो कहाँबाट डार्लिङ हुन्छ, कसले भने भने, अनि हाम्रो साहबले त सधैँ हजुर नभए बेला डार्लिङ डार्लिङ भनेर बोलाउनुहुन्छ नि त भने, अनि हो अनि अँ अनि त्यही होला, अहिले नि याद छ।
This program is brought to you by Vyas Studios.